जदौको जस्केलो।
जदौको जस्केलो। नमस्कार। बुलबुल कम्युनिकेसन र दाहाल यज्ञनिधि सुधा सदनको संयुक्त प्रस्तुति कार्यक्रम जदौको जस्केलो आज हामी 9 अङ्क लिएर आइपुगेका छौँ। 8 अङ्कसम्मको सुटिङ हामीले जाडोमा गरेका थियौँ, ब्याकअपमा थियो र क्रमिक रूपमा प्रस्तुत गर्दै गयौँ। आज 9 अङ्क प्रस्तुत गर्दैछौँ र 9 अङ्कमा 8 अङ्कसम्म सुन्नुभएका दर्शक श्रोतालाई कस्तो लाग्यो यो कार्यक्रम, कस्तो लाग्दैछ र के कति दाहाल यज्ञनिधिलाई बुझ्नुभयो अनि हामीले कसरी बुझाउन सक्यौँ सकेनौँ, त्यो विषयमा कुराकानी गर्नको लागि चाहिँ यसै संस्थाका मुख्य व्यक्ति सुधा दाहाल हुनुहुन्छ हामीसँग। दाहाल यज्ञनिधिको श्रीमती, उहाँहरूको 30-40 वर्षको सहवास सँगै बस्नुभयो, उहाँहरू सँगै बिताउनु भयो अनि उहाँको दर्शनलाई सबैभन्दा नजिकबाट पर्गेल्न सक्नुभएकी सुधा दाहाललाई आज लिएर आजको 9 अङ्कमा उहाँसँग मात्रै कुराकानी गर्दैछौँ। हामी यज्ञनिधि दाहालकै निवासमा छौँ। अरू बेला हामीले भित्र बसेर कुराकानी गरिरहेका हुन्थ्यौँ भने आज बाहिर बसेर कुराकानी गरेका छौँ। त्यसैले पनि अलिकति आवाजमा बाहिर सडक नजिकै छ, धोबी खोलाको तिरमा छ यो निवास, त्यो भएर अलिकति बाहिरका सडकको आवाजहरू पनि आउन सक्छ थोरै थोरै, अनि अलिअलि बर्सात भइरहेको छ, बर्सातकै समय पनि छ, थोरै बर्सातको आवाजहरू पनि आउन सक्छ, तर बाहिरकै आवाज जस्ताको तस्तै ल्याउँ भन्ने उद्देश्यले आज हामी यहाँ बसेका छौँ र दुईजना अब हामी कुराकानी गर्छौँ। म्याडम, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
हजुरकै घरमा हजुरलाई स्वागत गरेँ मैले।
हस्, त्यो एकदमै राम्रो
8 अङ्क गयो, अब हजुरले पनि अलिअलि हेर्नुभयो, हेर्नेहरू अरूले पनि हामीलाई प्रतिक्रिया दिइरहनु भएको छ।
हजुर। हजुर।
दाहाल यज्ञनिधिलाई चिनेको एउटा पुस्ताले असाध्यै धेरै मन पराएको पनि पाएका छौँ हामीले जदौको जस्केलो।
हजुर।
हजुरसँग त अब नियमित अन्तर्क्रिया भइरहेको पनि छ। सुटिङ गर्नलाई अब जाडोको समयमा हामीले यहाँ बसेर खुब सुटिङ पनि गऱ्यौँ र अलिकति ग्याप पछाडि आज 1.5-2 महिना पछाडि बल्ल हामी 9 अङ्कको सुटिङ गर्दैछौँ र यो सुटिङ गरेको 3-4 दिनमै प्रस्तुत पनि भइहाल्छ 9 अङ्क।
हजुर। हजुर।
कस्तो लाग्दैछ जदौको जस्केलो?
अब मलाई त झन् राम्रै लाग्ने भइहाल्यो होइन। सबै यतिका उहाँका सबै मित्रहरू साथीहरूले, उहाँसँग काम गर्ने सहकर्मीहरूले सबैले चाहिँ उहाँको बारेमा बोलिरहनु भएको छ र जे बोलिरहनु भएको छ, जस्तो बोलिरहनु भएको छ त्यो उहाँ त्यस्तै नै हुनुहुन्थ्यो। त्यस कारणले मलाई अब एकदमै मन परिरहेछ यो कार्यक्रम।
फेरि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ जस्तो मैले यहाँको दृश्य देखेर अर्कोलाई गएर वर्णन गरेँ भने मैले देखेको जति आनन्द चाहिँ उसले लिन सकेको हुँदैन। ए हो र, त्यस्तो छ, राम्रो छ मात्रै भन्छ उसले, राम्रोको परिभाषा के त भन्ने पनि हुन्छ।
हुँदैन।
यज्ञनिधि दाहाललाई पनि प्रत्यक्ष आफैले चिनेको मान्छेले चाहिँ हाम्रो यो 8वटा अङ्क हेर्दाखेरि आफूले भेटेकै बराबरको अनुभूति भयो होइन, मैले आफूले अनुभव गरेको।
हजुर।
अनि पटक्कै उहाँलाई नचिनेको मान्छे पछिल्लो पुस्ता वा त्यति बेलाकै छिमलमा पनि नचिनेको मान्छेहरू छन् भने हो र को हुनुहुन्थ्यो उहाँ, कस्तो हुनुहुन्थ्यो भन्ने खालको जिज्ञासाहरू पाइसकेपछि चाहिँ मलाई लाग्यो यो 9 अङ्क तपाईँसँग हामीले कुराकानी गऱ्यौँ भने अझ सरल तरिकाले बुझाउन सकिन्छ कि जस्तो लाग्यो। अब तपाईँको श्रीमानभन्दा बाहेक दाहाल यज्ञनिधिलाई एकदमै चिनाउनु पर्दा साधारण शब्दमा को हो दाहाल यज्ञनिधि
हजुर। अब दाहाल यज्ञनिधि एउटा स्वतन्त्र चरा जस्तो, कसैलाई नटेर्ने अनि कसैको अन्डरभित्र बस्न नचाहने, स्वतन्त्र भएर चरा जत्तिकै उड्न खोज्ने मान्छे हुनुहुन्थ्यो। उहाँलाई मैले बुझाउनु पर्दा मैले उहाँसँगको अनुभवमा, उहाँसँग मैले सङ्गत गरेको अनुभवमा मलाई पहिला अनौठै लाग्थ्यो उहाँ यति स्वतन्त्र मान्छे सायद।
चिनाउनु पर्दा? मैले अलिकति यहाँनिर रोक्दै फेरि आज म रोक्दै धेरै कुरा खोतल्छु है। खोटाङमा जन्मनु भयो उहाँ होइन, तपाईँ काठमाडौँमा जन्मनु भयो।
हजुर। हजुर।
अनि तपाईँहरू अब 10 सालको जन्म उहाँको, 11 सालको जन्म तपाईँको, 1 वर्षको फरक छ जम्मा।
हजुर।
2010 साल उहाँको, 2011 साल तपाईँको।
हजुर।
दुवैजना शिक्षित हुनुभयो, शिक्षित आफ्नो आफ्नो तपाईँ माइत घरमा, उहाँ उहाँको घरबाट शिक्षित हुँदै अब काठमाडौँमा आएपछि तपाईँको कुनै बिन्दुमा भेट भयो।
हजुर।
अरू भेट कसरी भयो आज हामी पछि जाम्ला। मलाई एउटै चिज सोध्न मन लागेको, जान्न मन लागेको, पहिलाको सुधा, दाहाल यज्ञनिधिलाई भेट्नुभन्दा अगाडिको सुधा र दाहाल यज्ञनिधिलाई भेटेपछिको सुधामा बदलाव कतिको आयो, कस्तो आयो?
हजुर। मेरो विचारमा मेरो आफ्नो सिद्धान्तमा त त्यति धेरै बदलाव आएन, तर उहाँको सिद्धान्तमा म पछि डुब्दै गएँ। पहिला चाहिँ मलाई बदलाव आएन जस्तो लागेको थियो, तर म अहिले अनुभव गर्दा चाहिँ म धेरै डुबेछु जस्तो लाग्छ।
ए त्यसरी सोच्नुहुन्छ
त्यस्तो भयो। मैले चाहिँ त्यसरी सोचेको छु कि, किनभने पहिला चाहिँ म के भन्थेँ नि, मेरो पनि आफ्नो एउटा आइडियोलोजी छ, म आफै पनि हो, किनभने म पनि एउटा आफ्नै किसिमको सिद्धान्त लिएर अगाडि बढेको मान्छे हो।
तपाईँ आफै लिडर हो, तपाईँ यो संस्थालाई लिड गरेर बस्ने सक्ने मान्छे, पढेको मान्छे
म पनि अलिकता अब जे भए पनि पढेकै, काठमाडौँमा हुर्किएको पढेको मान्छे हो।
हो।
त्यस कारणले म मेरै आफ्नै सिद्धान्त सँग चाहिँ म छु जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मलाई के फिल हुन्छ भने म धेरै उहाँसँग त 40 वर्षको समय बिताउँदा त म पनि धेरै नै उहाँको उसमा गइसकेको छु जस्तो लाग्छ।
कस्तो हुँदो रहेछ भने जस्तो अब मानिस स्वभावैले सुख खोज्छ, लग्जरी खोज्छ, अनि त्यो हामी सामन्तीपना भन्छौँ नि, सामन्तीपना पनि मान्छेले स्वभावैले खोज्छ क्या।
हजुर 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 हजुर
किनभने यो धनीमानीलाई मात्रै हेरेर अनि कम आर्थिक अवस्था भएको मान्छेले मात्रै भन्नुपर्ने कुरा होइन कि कम आर्थिक अवस्था भएको मान्छे फेरि राम्रोसँग भनौँ न कहिलेकाहीँ पैसाले प्रशस्त पुग्यो भने मान्छेले चाहिँ सामन्तपना आफूमा बढाउँछ नै, यो मानवीय स्वभाव रहेछ।
हजुर हजुर हजुर।
तर त्यो चिजको चाहिँ उहाँ प्रखर विरोधी व्यक्ति होइन?
उहाँ प्रखर विरोधी हुन्थ्यो। अब जस्तै अब म त काठमाडौँमा जन्मेँ भनिहालेँ मैले होइन। अब हाम्रो घरमै खानाहरू बनाउँदा गर्दा अलिअलि खानाहरू थालमा छोड्दा या फाल्दा या केही गर्दा त्यो साधारण मानिन्थ्यो कि त्यो के हो त, गाईको कुकुर छन् बस्छन् खान्छन्। तर उहाँसँग जब भयो पहिलो दिनमै नैदेखि नै चाहिँ उहाँले त्यो खाना फाल्ौला एक सिता पनि थालमा छोड्न नदिया देख्दा पहिला त मलाई अनौठै लाग्थ्यो।
ए बिहा गरेको पहिलो दिनबाटै तपाईँलाई त्यो पाठ आयो,
पहिलो दिनदेखि नै पाठ आयो कि सुरुदेखि नै त्यो खाना चाहिँ छोड्ने होइन है, अन्नको चाहिँ सम्मान गर्नुपर्छ, खाना चाहिँ घरमा, मेरो घरमा चाहिँ खाना फालिनु हुँदैन भन्नुभयो। अनि मलाई सुरुमा त अब अलि अनौठो त लाग्यो, तर बिस्तारै बिस्तारै अब यस्तो भयो कि अब म अहिले चाहिँ नि, अहिले मैले त्यसै भएर म त्यति बदलेछु भन्छु कि अब मेरो दिदीबहिनीहरू पनि वरिपरि बसेर खान डराउँथे उहाँसँग, किनभने भिनाजुसँग नजिक बसेर खायो भने खाना फाल्न दिनुहुन्न भनेर, अब खेर हाल्न पाइएन, त्यस्तो सिद्धान्तमा उहाँ सुरु त्यति मात्र लिन पर्यो, जति सकाउनै पर्यो, किनभने त्यो खाना फाल्नु अन्न फाल्नु त्यो भातको सिता यहाँ मेरो थालमा आइपुगुन्जेलको प्रोसेस कति लाग्छ भन्नुहुन्थ्यो उहाँले कि उहाँले कुनै पनि कुराको रिजन राम्रो दिनुहुन्थ्यो।
केही पनि खेर हाल्न पाइएन, आफूले जति खान सकिन्छ त्यति मात्र लिनु पर्यो थालमा र त्यो सकाउनै पर्यो। अब जस्तो यो हाम्रो सनातनी अथवा हिन्दू धर्ममा चाहिँ खाना फाल्यो भने पाप लाग्छ, अन्न प्राणेश्वरले सराप्छन् भन्छन्, तर उहाँको फेरि दर्शन फरक थियो, उहाँले त्यो भन्नुहुन्थेन होइन, उहाँले वैज्ञानिक कारण बुझाउनुहुन्थ्यो।
हो त्यो भन्नु उहाँले भइहाल्यो त्यो प्रोसेस हेर त, त्यो धान रोपेदेखिको एउटा धानको गेडा ल्याएर बेड बनाएर रोपेदेखिको, त्यसको बिउले ल्याएर रोपेदेखिको, त्यो रोपेर चाहिँ नि आएर फलेर त्यसको काटेर चामल बनाएर अनि नाङ्लोमा हालेर केलाएर त्यसलाई फेरि पिसेर अनि त्यो चामल आइसकेपछि त्यसलाई ल्याएर पकाएको भातलाई फुत्त लगेर फालिदिने कतिसम्म मूर्खता भने त्यो त एउटा उदाहरण भात मात्र हो, सबै खाना त्यस्तै नै हो। त्यस कारणले खाना भयो अनि त्यो किसिमको रिजनहरू भएपछि त्यो स्वतः आफूलाई पनि हो यो त साँच्चै नै हो भने। अब अहिले मेरो घरमा कसैले मेरो नाता मेरो साथीभाइ उहाँसँगको सम्पर्क आउनेहरूले कसैले खाना फाल्दैन।
तपाईँले उहाँसँग भेट्दा, बिहा गर्दा उहाँ साहित्यिक कार्यक्रम चलाउने भइसक्नु भएको थियो?
भइसक्नु भएको थियो उहाँ।
रेडियोमै बोल्नुहुन्थ्यो
रेडियोमा 26, उहाँ कति सालमा 37 साल हो क्या, 36 हो कि 37मा, 36-37मा जानुभएको रेडियो।
36-37 सालतिर?
मेरो बिहा भएको 37 साल हो, 36 सालमा भर्खरै थियो।
ए भर्खर भर्खर भएको थियो। त तपाईँ फ्यान भएर बिहा गरेको होइन?
होइन होइन, फ्यान भएर होइन, पटक्कै होइन,
होइन, त्यो व्यक्तित्व दुइटैको म्याच गर्यो।
व्यक्तित्व प्रेम विवाह होइन होइन होइन, अस्ति नै मैले भनेको छु, प्रेम विवाह होइन, माघी नै विवाह हो।
प्रेम त प्रेम विवाह हो नि त्यति बेलाको, होइन? माघी विवाह हो? हजुर हजुर हजुर।
तर हाम्रो विवाह चाहिँ 37 सालको असार 12 गते भएको हो।
अनि जस्तो अब पहिला फ्यान हुनुभएको थिएन, पछि उहाँले कार्यक्रम चलाउँदै जानुभयो, फ्यान फ्लो पनि बढ्दै गयो, अनि तपाईँले कार्यक्रम सुन्नुहुन्थ्यो?
त्यो सुन्थेँ कार्यक्रम चाहिँ म एकदमै नियमसँग सुन्थेँ र पछि पनि पहिलो श्रोता त मै थिएँ उहाँको। उहाँले कुनै पनि लेख्नु भएको रचना पहिला मलाई सुनाउनुहुन्थ्यो, अनि कति कति चाहिँ केही केही ठाउँमा चाहिँ मैले पनि संशोधन गर्थेँ, यो चाहिँ अलिक बढी भयो कि भनेर, किनभने अलिक उग्र हो नि त उहाँ, अलिक उग्र ऊ भएको भएर मान्छेका नामहरू अनि कति कुराहरूमा चाहिँ अझै मैले चाहिँ उहाँलाई सुन्नुहुन्थ्यो, कति कुराहरू चाहिँ जवाफ हुन्थ्यो।
ए ए हजुर हजुर हजुर, सुन्नुहुन्थ्यो त्यस्तोमा? अनि उहाँको कुनै जवाफ हुन्थ्यो होला, कुनैमा चाहिँ जवाफ भएन भने?
उहाँले के भन्नुहुन्थ्यो भने यो कारण हो, ठिकै छ, म यसलाई यसरी भन्छु भन्नुहुन्थ्यो। गर्दै नगर्ने त होइन, फेरि काटी नै त हाल्नुहुन्न थियो, तर त्यसलाई तरिका बदल्नुहुन्थ्यो। केही केही कुराहरूमा चाहिँ मैले पनि उहाँलाई चाहिँ त्यसै भएर जहिले पनि पहिला मलाई सुनाउनुहुन्थ्यो उहाँले।
कुनै कुनै कुरामा चाहिँ जस्तो यो 8वटा अङ्कको यो पडकास्ट हामीले जदौको जस्केलो गरिरहँदा अधिकांश मान्छेबाट चाहिँ एउटा शब्द, एउटै शब्दमा भन्दाखेरि अब नकारात्मक अर्थ त नलाग्ला, उग्रता भन्ने शब्द, उहाँभित्र एग्रेसन असाध्यै धेरै थियो भन्ने शब्द चाहिँ रह्यो।
हो, त्यो चाहिँ हो।
त्यो कहिलेकाहीँ कस्तो भने त्यो अब त्यो एग्रेसनले चाहिँ गर्न हुँदै हुन्न, do nuts भनेर सोसाइटीले ब्यान नै गरेको चिजमा पनि आक्रामक भइदिने, जस्तो गणतन्त्र राजाको सक्रिय शासनमा गणतन्त्र भनेर लेख्न त कसैले सक्दैन थियो, उहाँ आफ्नै घरमा लेखेर बसिदिने अनि एकदम ठाडै चाहिँ नि गाली गर्ने शब्दहरू प्रयोग गरिदिने होइन।
हो हो हो
त्यस्तो गर्दा अब आम नेपाली संस्कृतिमा चाहिँ श्रीमतीले श्रीमानलाई उसको प्राण रक्षाको लागि अथवा आफ्नो परिवार रक्षाको लागि त्यस्तो गर्नुहुन्न भनेर कन्ट्रोल गर्ने चलन छ। तपाईँले कन्ट्रोल गर्नु भएन कि गर्न सक्नु भएन कि कोसिसै गर्नु भएन कि अथवा जेसुकै होस् भन्नुभयो कि के भयो त्यस्तो?
होइन होइन होइन, गरेँ, कन्ट्रोल गरेँ, मैले धेरै पटक कन्ट्रोल गरेँ उहाँलाई। अब केही केही उसमा चाहिँ यो अलिक बढी नै भयो है, अलिकति हजुर पनि संयमित चाहिँ हुनुपर्छ यसमा, किनभने यो अब यो समाजमा यसै एउटैले मात्रै यो धेरै यस्तो कुराहरूलाई चाहिँ गर्न खोजेर मात्रै हुँदैन। समाज ठुलो छ, एकजना मात्रले गर्न खोज्दाखेरि अलिक गाह्रो हुन्छ, अलिकति चाहिँ संयमित भएर गर्नुपर्छ भनेर धेरै पटक अलिकता कहिलेकाहीँ कम धेरै धुन्नान हुन्न थियो, कहिले मसँग कहिले पनि आक्रामक भन्नु भएन।
त्यसो भन्दा हच्किनुहुन्थ्यो कहिलेकाहीँ? तपाईँसँग नि आक्रामक त बन्नुहुन्थेन। अब उहाँले चाहिँ महिलालाई गर्ने सम्मानको एउटा पाटो छ क्या होइन, त्यो बाहिरको आजसम्म कुनै पनि महिला छैन जसले दाहाल यज्ञनिधिबाट सम्मान नपाएको भनेको होस् होइन, हामीले थाहा पाएसम्म।
हजुर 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 हजुर,
घरमा तपाईँसँगको मामिलामा चाहिँ कस्तो थियो
त्यस्तै नै थियो। उहाँले ज्यादै सम्मान गर्नुहुन्थ्यो महिलालाई, महिलाप्रतिको सम्मान उहाँको ज्यादै नै थियो। मलाई सुरुदेखि नै त्यो साह्रै मन परेको हो, किनभने सुरुबाटै कुरा गरेर जब हामी विवाह बन्धनमा बाँधिने भयो त्यस बेलामै पनि कुरा मैले 2 घन्टा गरेको थिएँ उहाँसँग। बिहा हुनुभन्दा अगाडि 2 घन्टा मात्र कुरा भएको थियो हाम्रो।
सम्झनुहुन्छ? कस्तो कस्तो प्रसङ्ग थियो?
प्रसङ्गहरू यस्तै थिए, मतलब सामाजिक प्रसङ्गहरू थिए, आर्थिक प्रसङ्गहरू थिए। अब अर्थको उहाँले आफ्नो मलाई उहाँलाई स्वीकृति दिनुको मेन कारण नै उहाँले यति छर्लङ्गसँग आफ्नो परिचय दिनुभयो नि, आफ्नो आर्थिक अवस्थाको ऊ, मेरो घर यस्तो ठाउँमा छ, म यस्तो किसिमको मान्छे हुँ, मेरो आमा बाउ यस्ता छन्, किसान परिवारबाट आएको मान्छे हुँ म, मेरो काठमाडौँमा कोही पनि छैन, म यसरी भोक भोकै बसेर यहाँ चाहिँ काम गरेको मान्छे हुँ। यी सबै कुराहरूलाई स्वीकार गरेर यदि तँसँग मसँग बिहा गर्न तयार छ भनेदेखि तिमी गर्न तयार छौ भने ठिक छ, हामी दुईजना मिलेर एउटा नयाँ संसार ऊ गर्नुपर्छ। होइन अब त्यसमा केही विविध छ भने अहिले नै हामी कुरा गरौँ, यसमा केही मलाई पनि कुनै ऊ छैन भनेर भन्नुभयो। अनि त्यसपछि यो खेमराज कश्यप शरणजीको घरमा बसेर कुरा गरेका थियौँ हामीले। अनिखेरि त्यसपछि उहाँ कुरा ल्याउने पनि उहाँ नै हुनुहुन्थ्यो। अनिखेरि कुरा हुँदाखेरि सबभन्दा बढी मन परेको पार्ट नै मलाई त्यही थियो कि उहाँले यति छर्लङ्गसँग यति एउटा पनि नढाँटिकन जुन एउटा मलाई भन्नुभयो नि, यो मान्छे अवश्य पनि अनेस्ट छ भनेर मैले अनेस्टीले छोएर अनि मैले बिहाको स्वीकृति दिए हो, नत्र भने म बिहे नगर्ने भनेर बसेको थिएँ।
तपाईँलाई अनेस्टीले छोयो। अर्को एउटा जिज्ञासा चाहिँ जस्तो अब बिहा गर्दाखेरि ठ्याक्क तपाईँहरू दुईजनाको स्ट्याटस त, आर्थिक स्ट्याटस त फरक पर्यो नि, परेन?
हजुर, पर्यो अलिकति पर्यो।
तपाईँ काठमाडौँको छोरी होइन, अब यहीँ अब जे भयो नि काठमाडौँ भनेपछि अलिकति सुगम ठाउँ त्यति बेलैदेखि तपाईँको आफ्नो घर भएको, उहाँ के त्यति बेला डेरामा बस्नुहुन्थ्यो?
हो हजुर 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 हजुर, डेरामा बस्नुहुन्थ्यो उहाँ, डेरामै हो, अच्युत रमण अधिकारीजीको घरमा भित्रिएको म, अनामनगर।
तपाईँलाई भित्राकै डेरामा हो? कुन ठाउँ? कस्तो अनुभूति भयो त तपाईँलाई त्यति बेला?
उहाँले रमाइलो अनुभूति छ। अच्युत रमणजीको घर चाहिँ नि उहाँ अच्युत रमणजीकै घर नजिक बस्नुहुँदो रहेछ पहिला अर्को डेरामा। साह्रै दुःख भएछ डेरामा, किनभने डेरामा सिङ्गल रुम केटा भनेपछि अति नै हेला गर्ने रे काठमाडौँका डेरावालाहरूले।
ए
उहाँलाई डेरावालाप्रति अति नै ऊ रहेछ, के अरे हैरान पाउनु भएको रहेछ उहाँले होइन। अनि अच्युत रमण दाईसँग एक दिन कुरा हुनाले, दाजु तपाईँको एक तला घर छ, म माथि एक तला थपौँ है ऋण गरेर भए पनि, मलाई त साह्रै हेपे बा यहाँ त, किनभने यहाँ त मान्छे गन्दा रहन्छ यिनीहरूले त, यहाँ हाम्रो त हामी पनि घर जग्गा त उहाँ भएकै मान्छे हो, तर यहाँ त घर जग्गा छैन, एक्लै भनेपछि त झन् बिहा नगरे केटा भनेपछि त अति नै गर्दा रहेछन्, धेरै दिँदा रहेछन् भनेर। त्यसो भएदेखि अब तपाईँको तल म थपौँ है त दाइ भनेर भन्नुभएछ। अनि उहाँ पनि त्यस्तै रमाइलै हुनुहुन्थ्यो खेम अच्युत रमण अधिकारीज्यू।
प्रोफेसर पनि हो, म मेरो त गुरु पनि हो उहाँ, नौकन्यामा उहाँले नेपाली पढाउनुहुन्थ्यो। अनिखेरि त्यहाँबाट हुन्छ नि त हुन्छ, ल दालजी बनाउनुहोस्, तपाईँ बनाउनुहोस्, अनि अब शर्त चाहिँ के गर्ने त भनेर भन्नुभएछ। शर्त 10 वर्ष तपाईँहरू यहाँ बस्ने, जति पैसा लाग्यो लाग्यो, जाने बेला म त्यही पैसा फिर्ता दिने भन्नुभएछ अच्युतजीले। 10 वर्ष तपाईँ यहाँ बस्नुहोस्, 10 वर्षभित्र तपाईँ आफ्नो बन्दोबस्त गर्न सक्नुहुन्छ होला, 10 वर्ष मेरो घरमा माथि कोठा थपेर बस्नुहोस्, भाडा तिर्नु परेन, जाने बेला जति अहिले लाग्यो पैसा, अहिले लाग्यो 10 वर्ष अगाडि लाग्यो पैसा जति छ म त्यति फिर्ता दिन्छु भन्नुभएछ।
भाडा तिर्नु परेन,
ल हुन्छ त भनेर थालिहाल्नु भएछ, गरेकै हो।
ए गरेकै हो।
अनि थालेर त्यो सिद्ध्याएर मेरो बिहा भयो, मलाई त्यहाँ भित्र्याउनु भयो।
ए आधा घर त उहाँले जोड्नु नै भएछ त त्यति बेला होइन, 10 वर्षलाई लिजमा लिनुभयो।
अनि त्यसो गरेर म त्यो अच्युत रमणजीको माथिल्लो तलामा सरे भित्रेको।
त्यसरी भित्रिसक्दा जस्तो अब आर्थिक स्ट्याटस अघि चाहिँ मैले पारिवारिक हिसाबले भने होइन, तपाईँको आर्थिक स्ट्याटस अलि माथि देखियो, उहाँको कम देखियो, तर व्यक्तिगत हैसियतमा चाहिँ तपाईँ जागिरी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? उहाँ त हुनुहुन्थ्यो होला पक्कै होइन, के थियो त्यति बेला व्यक्तिगत स्ट्याटस चाहिँ के थियो?
हजुर, म त्यति बेला भर्खर डिप्लोमाको जाँच सिद्ध्याएर, बिएको जाँच सिद्ध्याएर एउटा स्कुलमा काम गर्थेँ, बोर्डिङमा।
37 सालको कुरा।
37 सालको कुरा, भर्खर त्यो पनि।
त्यति बेला सर चाहिँ दरबार स्कुल पढाउन थालिसक्नु भएको थियो?
उहाँ दरबार स्कुल पनि भर्खरै सुरु गर्नुभएको थियो, यता रेडियो पनि भर्खर भर्खरै रहेछ, दुवैतिर भर्खर भर्खर रहेछ उहाँको।
ए दुईतिरबाट उहाँको कमाइ हुन्थ्यो, तपाईँको एकतिर बोर्डिङ थियो।
एक दुई वर्ष भएको थियो दुवैतिर। म चाहिँ बोर्डिङमा काम गरेँ
कमाइका हिसाबले तपाईँभन्दा अलिकति बढी उहाँको थियो होला दुईतिर काम गरेपछि।
त्यति बेला उहाँको थियो। त्यति बेला उहाँको थियो, किनभने रेडियोमा त 250 है कति भन्नुहुन्थ्यो त्यति बेला, मलाई जहाँसम्म लाग्छ 37 सालमा
तर 37 सालमा 250 नै भए पनि फेरि राम्रो रकम हो त्यो।
राम्रो रकम नि, त्यसो त 250 पनि ठुलो पैसा हो नि त त्यति बेला।
हो हो।
अनि उसमा चाहिँ 550 थियो अरे स्कुलमा चाहिँ, दरबार स्कुलमा चाहिँ जस्तो लाग्छ है मलाई, सुब्बा सर हो कि के हो त्यस्तै थियो।
ए हजुर हजुर।
अनि त्यसपछि म चाहिँ नि बोर्डिङमा पढाउँथेँ। बिहाको लागि बिदा माग्दा बिदै दिँदैन बा, बिहेको लागि बिदा दिँदा पनि बिदा दिएन।
अँ
अनि त के गर्ने के गर्ने भनेर म त्यसै बिदा लिएर बसेर बिहा भएको मेरो। त्यसपछि बिहा भएकै भोलिपल्ट पर्सिपल्ट उहाँ त अब यस्तो जङ्गी मान्छे हुँदो रहेछ, ल जाउँ बिदाको लागि अन्तिम, अब बिहा भएकै भोलिपल्टै अफिस गएको मान्छे हौँ कि हामी दुवैजना, उहाँ पनि बिहान रेडियो गएको, म पनि अफिस गएको मान्छे हो कि।
ए ए ए बिहा भयो आज, भोलि उहाँ बिहान रेडियोमा गइहाल्नु भयो, तपाईँ पनि आफ्नो जागिरमा हिँडिहाल्नु भयो।
बिहा भएकै भोलिपल्ट, भोलिपल्टै भोलि म पनि जागिरमा हिँडिहालेँ। उहाँ गएपछि त उसले बिदा नलिकन बस्या भनेर न्यु खोज्यो। अब उहाँलाई त्यसको त्यो व्यवहार मन परेन, ल रिजाइन गर भनेर रिजाइन गराएर लिएर आउनुभयो।
ए उतिखेर रिजाइन गराइदिनु भयो?
रिजाइन गराएर लिएर आउनुभयो। त्यसपछि म आएँ, उहाँ रेडियोतिर लाग्नुभयो। अब मलाई पऱ्यो पिर, अब जागिर छैन, अब के गर्ने भनेर त्यसपछि भएको।
छैन।
तर लक्किली के भयो भने 15 दिनभित्रमा मैले राष्ट्रिय बिमा संस्थानमा काम पाएँ।
ए
त्यहाँ भ्याकेन्सी पनि खुल्या रहेछ, अनि त्यो भ्याकेन्सीमा मैले अप्लाई गरेँ। म डेली वेजेसमा काममा पसेँ राष्ट्रिय बिमा संस्थान, र मैले त्यहाँ कन्टिन्यू 8 वर्ष काम गरेँ।
हजुर हजुर। ए त्यसपछि त आर्थिक अवस्था पनि आफ्नो बलियो हुँदै गयो।
अनि त्यसपछि अलिकति त्यसले धेरै टेवा दियो, किनभने आर्थिक अवस्था अब बिस्तारै अब त्यसपछि हामीले के गर्न थाल्यौँ भने एकातिरको तलबले, अब जब म अच्युत दाईको घरमा अलिकति म पछाडि आएँ, जब म अच्युत दाईको घरभित्र पछाडि त्यति बेला उहाँको 11,000 ऋण थियो।
त्यो तला बनाउँदाखेरि
त्यो 11,000 ऋणभित्र पस्या हो म है।
ए
अनि त्यसपछि अब हाम्रो सुरुवात ऋण तिर्नेतिर गयो र एकजनाको तलबले घर चलाउने, एकजनाको तलबले ऋण तिर्ने, त्यसरी हाम्रो जिन्दगीको सुरुवात भएको हो। हजुर,
10 वर्ष पुरा बस्नुभयो त्यो घरमा?
त्यसको पनि कथा छ फेरि।
ए हजुर।
त्यसपछि 5 वर्ष बस्यौँ भनौँ न, अब कन्टिन्यू त्यही चल्यो। उहाँ रेडियो स्कुल, म राष्ट्रिय बिमा संस्थान, 5 वर्ष गयो। 5 वर्ष गएपछि अच्युत दाइले एक दिन राति बेलुका दुवैजना अफिसबाट आएर सुतेपछि आउनुभयो, कोठामा बस्नुभयो, चिया खानुभयो। अनि गयो, दालजी एक थोक भन्न आएको थिएँ म त तपाईँलाई, के भने अब तपाईँ पनि बिहा गर्नुभयो, 4-5 वर्ष भयो, जागिर सागिर खाइहाल्नुभयो, दुवैजनाको जागिर भयो, अब पहिला जे भयो नि राम्रै भयो सबै तपाईँको पनि, अब तपाईँले चाहिँ यसो अब डेढा सेडा यसो सर्ने हो कि, अब मलाई पनि यहाँ छोराछोरी अलिक ठुला हुँदै गयो, मलाई पनि माथिको तला चाहियो, अब पहिला जे भनियो भनियो, 10 वर्ष कागज गरेको छैन, केही छैन, अब यहाँले छोडिदिनु भइदियो भने सजिलै हुन्थ्यो, अब अर्कोतिर यसो खोजखाज गर्नु पर्यो भनेर कुरो गर्नुभयो, उठाउनु भयो। अब डेरा सर्दिनु पर्यो कि पैसा तिर्न पर्यो अब भनेर उहाँले पैसा तिर्नु पर्यो, मतलब भाडा तिर्नु पर्यो भनेर उहाँले सुनाएर जानुभयो।
हो हो,
त्यसपछि हामी 3 दिन सुतेनौँ।
तनाव भयो,
अब तनाव भयो, अब गर्ने के, अब डेरामा जानलाई मलाई चाहिँ सबैभन्दा गाह्रो भयो, किनभने जिन्दगीमा डेरा भने बसेको छैन, मलाई चाहिँ गाह्रो भयो, अब के गर्ने।
बसेकै छैन।
तर एउटा कुरा के भएको थियो भने 37 सालमा बिहा भयो, 38 सालमा त्यही नजिकै अनामनगरको एक टुक्रा जग्गाको कुरो नेवारले लिएर आएको थियो उहाँलाई, र त्यो जग्गा चाहिँ कति त्यसै 30-35 हजार कतिमा थियो जम्मा। अब त्यो 30-35 हजार रुपियाँ पनि हाम्रो लागि निकै गाह्रो थियो त्यति बेलाको 30-35 हजार, 11,000 ऋण भएलाई 30-35 हजार निकै ठुलो हो।
11,000 ऋण भएको मान्छेलाई अनि ठुलै भयो नि।
तर त्यति बेला बुद्धि पुगेको भनौँ हामी दुवैजनाको, बिहाको सबै गहना जति सबै राखेर ऋण लिएर त्यो जग्गा हामीले किनेको थियौँ,
ए
जुन अहिले अनामनगरमा जुन घर छ त्यसको जग्गा हामी मेरो बिहाको गहना जति सबै राखेर त्यसमा पनि ऋण पनि थपेर अझै चाहिँ हामीले त्यो जग्गा चाहिँ किनेका थियौँ।
हजुर हजुर।
त्यस कारणले हामीले के सोच बनायौँ त अब भने डेरामा नजाने, अब त्यहाँ घर बनाउने, तर टिनैले छाएर भयो भने घरैमा सर्ने, त्यतिन्जेल यहीँ भाडा तिरेर बस्ने,
ए त्यसरी जानुभयो।
अच्युत दाईकै घरमा भाडा तिरेर बस्ने। अच्युत दाईकै घरमा भाडा तिरेर बसेपछि बनाउन पनि सजिलो भयो, नजिकै पनि हो त्यहाँबाट। र त्यसपछि चाहिँ त्यहाँ चाहिँ नि सर्ने भनेर हामीले चाहिँ त्यो निर्णय गऱ्यौँ र हामीले त्यही प्लान गऱ्यौँ। त्यसपछि अब घर त बनाउने, तर कसरी बनाउने, जम्मा खल्तीमा 4,500 रुपियाँ थियो उहाँको मात्र, घरभित्र 4,500 रुपियाँ छ खल्तीमा, ऋण त छँदैछ आफ्नो ठाउँमा बेग्लै भयो, तर क्यासमा 4,500 छ।
त्यो बेग्लै भयो।
अब ढुङ्गा खसाल्न जानुभयो उहाँ घर बनाउनलाई है। तर मान्छेले आँटेपछि चाहिँ पुर्याउँछ पुर्याउँदो रहेछ है। त्यो एउटा चाहिँ मलाई पनि अनुभव चाहिँ छ कि, किनभने त्यति बेला हामी यति बिची ऊ थियौँ कि मतलब के गर्ने कसो गर्ने, वास्तवमा कुनै प्लानै थिएन कि। प्लान बिना भन्छ नि मान्छे कहिलेकाहीँ चल्ने, प्लान बिना पनि कहिलेकाहीँ चलिँदो रहेछ कि।
हो हो।
त्यसपछि उहाँले अब उहाँलाई दिमाग पछि त मैले थाहा पाएँ ज्ञानमणि नेपालजीले दिनुभएको रहेछ त्यो दिमाग, त्यो पनि अहिले उहाँ गइसकेपछि मात्र थाहा पाएँ। तर त्यो दिमाग चाहिँ पछि मलाई अस्ति पछि ज्ञानमणिजीलाई भेट्दा पो थाहा भयो त, त्यो घर बनाउने दिमाग फेरि दिनुभएको चाहिँ ज्ञानमणि रहेछ।
ए पछि थाहा भयो। ए बुझेँ मैले, हजुर हजुर।
ज्ञानमणि नेपाल हुनुहुन्थ्यो नि, इतिहासकार हो, उहाँले दिनुभएको रहेछ बा। उहाँले पो मलाई एक दिन अस्ति अन्तिम मेरो भेटमा चाहिँ दाहाल यज्ञनिधिलाई घर बनाउने उ गरेर दिया त मैले हो नि भन्नुभयो, मलाई थाहा थिएन फेरि त्यो कुरो।
ए
अनि उहाँले के भन्नुभएको रहेछ भने सबै तेरा यत्र फलोवर छन्, तेरा यत्र नातेदार छन्, सबैसँग त तल्लो आम्दानी भएकोसँग 2000, माथिल्लो आम्दानी भएकासँग 4000, अझै माथिल्लो भएकासँग 5000 गरेर 5 भन्दा 10 भन्दा माथि नजानु, त्योभन्दा माथिकोलाई पैसा उठा भन्नुभएछ। र तिर्ने पनि त्यसै गरी जोसँग पहिला ल्याएछ त्यसलाई तिर्दै जाने भनेर उहाँले त यत्रो लिस्ट बनाउनु भएछ है।
ए
अनि नाता गोता साथी भाइ चिनजान, अब जसलाई उहाँसँग विश्वास, उहाँलाई जोसँग विश्वास थियो भनौँ न, फेरि जो पाएसँग त भन्ने मान्छे होइन नि, ऋणै पनि।
हो होइन होइन हो।
अनि त्यहाँबाट उहाँले ऋण उठाउनु भयो र ती सबै ऋणबाट चाहिँ नि घर सुरु गर्यौँ र अन्तिममा 90,000मा घर ढलान गरेर सर्न हामी सफल भयौँ।
ए हजुर हजुर।
अब यसमा लामा कुराहरू धेरै छन्, तर मैले छोटकरीमा भन्नुपर्दा चाहिँ त्यहाँबाट हामी 90,000 रुपियाँमा माथिल्लो एक तला ढलान गरे हो अनामनगरको घर, र त्यति बनाएर हामी अनामनगरको घर सर्नलाई सफल भयो।
यस बिचमा चाहिँ आम्दानी दुवैजनाको आएपछि राख्ने हात चाहिँ कसको हुन्थ्यो, तपाईँको कि उहाँको?
राख्ने हात मेरो, राख्ने मतलब पैसाको काम सबै उहाँले नै सम्हाल्नुहुन्थ्यो। त्यो भन्नुको मतलब मलाई दिनुहुन्न थियो भनेको होइन, तर मलाई नै झर्को लाग्थ्यो पैसा। मेरो अफिसको तलब पनि उहाँले नै झिक्नुहुन्थ्यो, ब्याङ्कमा गएको पैसा नि उहाँले नै झिक्नुहुन्थ्यो, किनभने उहाँ बाहिरको काम बढी गर्ने, म भित्रको गर्ने भएर हामीले छुट्याएका थियौँ, भित्री काम मेरो, बाहिरी काम हजुरको भनेर।
ए ह्यान्डल गर्न उहाँलाई दिनुहुन्थ्यो। ए
त्यस कारणले बाहिरी काम मलाई हेर्नु पर्दैन थियो, उहाँले नै गर्नुहुन्थ्यो।
अब कतिसम्म अन्तरङ्ग जान मिल्छ होला है, मलाई अझै सोध्नु मन छ।
होइन नि, केही भएन, अन्तरङ्ग यसै पनि उहाँ खुला मान्छे हो, केही फरक पर्दैन।
जस्तो अब बिहा गरिसकेपछि तपाईँहरूको सन्तान भएन, अहिले यो प्रसङ्गलाई यहाँनिर जोड्न खोजेको मैले।
तपाईँलाई कुन मितिमा थाहा भयो कि सन्तान हुँदैन होला भनेर?
5 वर्ष त हामीले नहोस् नै भन्नेमा गयौँ, नहोस् नै भन्नेमा गयौँ, किनभने हाम्रो व्यवस्था, हाम्रो अवस्था बच्चा पाएर आर्थिक अवस्थाले बच्चा पाएर फेरि जागिर छोडेर बस्ने स्थिति थिएन, किनभने बच्चालाई कसरी हुर्काउने भन्ने पनि ठुलो समस्या थियो नि त, किनभने अब कसले गर्ने के गर्ने होइन, यी सबै कुराहरू थिए।
ए, नहोस् नै भन्नेमा जानुभयो। त्यही आर्थिक अवस्थाले गर्दा हुर्काउने कसरी कसरी पाल्ने भन्ने भयो। हो,
त्यसले गर्दा 5 वर्ष जति त हामीले नहोस् नै भन्यौँ। त्यसपछि चाहिँ अनि 4-5 वर्षपछि चाहिँ हामीले 4 वर्ष जस्तो लाग्छ मलाई, जे हो सबै थोक गर्दा 5 लागेको थियो।
हजुर।
5 वर्ष जतिपछि हामी डक्टरी प्रोसेसमा गयौँ र डक्टरी प्रोसेसबाट सबै चेकअपहरू हुँदाखेरि उहाँकोमा जब यो पोलिसिस्टिक किडनीको एउटा समस्या देखियो नि, अनि पोलिसिस्टिक किडनीको समस्या देखिएपछि
पोलिसिस्टिक किडनी भनेको कस्तो हो?
पोलिसिस्टिक किडनी भनेको कस्तो भने किडनी 3 प्रकारको रोगले मानिसहरू किडनी चाहिँ 3 प्रकारको उसले जाँदा रहेछन्। एउटा स्वेलिङ किडनी, एउटा पोलिसिस्टिक किडनी, एउटा सुक्ने के ड्राई किडनी, सुकेर जाने किडनी नै सुकेर जाने एउटा हुँदो रहेछ, सुकेरै जाँदो रहेछ, जानु पनि यत्रो हुँदो रहेछ, मैले देखेको पनि छु।
हजुर हजुर।
अनि त्यसपछि पोलिसिस्टिक किडनी भनेको चाहिँ वरिपरि सिस्ट पलाउने, त्यो किडनीलाई ढपक्कै ढाकिदिने सिस्टले। जबकि उहाँको जब चेन्नाईमा गएर अपरेसन गऱ्यौँ नि हामीले, डक्टरले ल्याएर यसै गरी टेबलमा ल्याएर ल हेर्नुहोस् तपाईँको श्रीमानको किडनी भनेर देखाएको थियो मलाई। जम्मा किडनी 200 250 ग्राम हुन्छ जम्मा हाम्रो किडनी।
मलाई दाहाल सरले एउटा कुरा भन्नुभएको याद छ म्याडम, हामी सँगै काम गर्दाखेरि, बाबु यो रोग त शत्रुलाई पनि नलागोस्, मलाई हात खुट्टा बाँधेर राखेको थियो, त्यति बेलाको मेरो त्यो पीडा म वर्णनै गर्न सक्दिनँ, यति पीडा भएर उब्रेको छु म, यति पीडा भएर बाँचेको छु भन्नुहुन्थ्यो।
हजुर हो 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 हजुर हजुर हजुर।
तपाईँले त आफ्नै आँखाले देख्नुभयो होला नि, कस्तो हुन्थ्यो त्यो?
आँखाले मैले नै स्याहारे हो नि। ओहो कुरै नगर्नुहोस्, त्यो समय त हातै त्यहाँ उसमा त्यो चाहिँ दिल्लीमा हातै खुट्टा बाँधेर राखेको थियो।
त्यो हात खुट्टै बाँधेर राखिदिएको हुन्थ्यो बेडमा, चिच्याउनु हुन्थ्यो दुखेर।
एकदम त्यो पीडाले उठ्न खोज्ने कि डक्टरलाई नै हटाएर ओर्लिन खोज्ने, जान खोज्ने, अनि बाँध्नु पऱ्यो नि त। अब हिँड्न बेडबाट ओर्लिन खोज्ने भएपछि त बाँध्नु परेन।
कति समय चल्यो त्यो क्रम?
चल्यो 20-21 दिन,
20-21 दिन त्यसरी राख्नु पर्यो। त्यो अपरेसन सकिएपछि,
20-21 दिन। होइन, यो त पहिला अपरेसन नगर्दैको कुरा हो, पहिला जुन पुरा ट्रान्सप्लान्टभन्दा अगाडिको कुरा हो।
अपरेसन गर्नु अगाडि, त्यसपछि ट्रान्सप्लान्ट गरियो।
अब मैले छोटकरीमा भन्दा पनि यहाँबाट पहिला हामी पुट्टपर्ती गयौँ, किनभने त्यहाँ त्यो एकदमै राम्रो किडनीको हस्पिटल छ र राम्रो हुन्छ भन्ने साथीभाइको उसमा म त्यहाँ गएँ। उहाँ जान मान्नु पनि भएको थिएन, तर मैले जबरजस्ती लिएर गएँ। तर उहाँ गएपछि त्यो भएन, त्यहाँको व्यवहार पनि त्यति राम्रो भएन र हामी त्यहाँबाट फेरि दिल्ली आयौँ र दिल्लीमा उहाँलाई भर्ना गरियो। जबकि उहाँको स्थिति कस्तो थियो भने मलाई पनि चिन्नुहुन्न थियो उहाँले, मलाई नै चिन्नुहुन्न थियो उहाँले। त्यति एकदमै दुःखद समय थियो त्यो 20-21 दिनको समय, त्यही बेलाको कुरो हो यो।
तपाईँको बिहा गरेको कति वर्ष भएको थियो?
5 वर्ष पहिला भएपछि अच्युत दाईको घरबाट उता गयो, उता गएपछि 2 वर्ष रोग सुरु भयो। नयाँ घर सरेको अर्को वर्षदेखि नै उहाँलाई पिसाबमा ब्लड देखिन थालेर यो रोग 8-10 वर्षमै यो समस्या आयो।
बिहा गरेको 8-10 वर्षमा यो समस्या आयो।
8-10 वर्षमै यो समस्या आयो। अनि त्यसपछि पहिला चाहिँ 8-10 वर्ष चाहिँ यो सुन्दरमणिले औषधिले रोक्यो भनौँ न, प्रेसरको औषधिले रोक्यो। प्रेसरको औषधि खान दिएर उसले के भन्यो भने 8-10 वर्ष तपाईँ नडराउनुहोस्, त्यस्तो केही हुँदैन, तर यसपछि चाहिँ केही भन्न सक्दिनँ, अहिले यसको डायग्नोसिस नेपालमा भएकै छैन। त्यति बेला डायग्नोसिसै भएको थिएन नि किडनीको, यस्तो अहिलेको जस्तो थिएन नि त।
थिएन, अहिले त सजिलो छ।
अहिले त धेरै प्रविधि आयो नि, अहिले त धेरै नै, अहिलेकोहरूलाई त धेरै नै सुविधा। त्यति बेला त यति दुःख, यो किडनीको यो रोग भन्ने नै थाहा थिएन कि भाइ, साह्रै महँगो रोग।
अनि अत्यन्तै महँगो खर्च पनि लाग्छ नि यसमा, होइन? खर्चालु रोग हो नि त यो त।
अनि फेरि त्यो थाहा नै छैन कि के गर्ने भनेर, कता ट्रान्सप्लान्ट भन्ने कुरा त के हो के हो थाहा नै थिएन कि हामीलाई। पहिलो त्यो ऊ मेसिन, त्यो अल्ट्रासाउन्ड मेसिन त पहिलो आएको त्यो दिल्ली बजारमा, त्यसमा गरेको उहाँको अल्ट्रासाउन्ड। डक्टरले भन्थ्यो तपाईँ हो पहिला मेरो ग्राहक भन्थ्यो।
त्यस्तो बेलामा आर्थिक अवस्था कसरी मिलाउन सकियो?
हो हो, धेरै गाह्रो थियो है। अब भगवान्ले अब भनौँ न प्रभुलाई धन्यवाद दिनुपर्छ सबै भनौँ न। अब त्यति बेला जब उहाँको पहिला सुरुमा त साह्रै नै अब हामी सक्दैनौँ भन्नेमै थियौँ, ट्रान्सप्लान्ट गर्ने सक्ने क्षमता हाम्रो थिएन, साधारण उ गरेर नै बस्नेमा हामी गयौँ। तर पछि गएर जब अन्तिमै अब लगेन भने त अब डक्टर एउटा इन्डियाको आइपुगेको थियो र मैले यहाँ लगेर देखाउँदा तपाईँले 3-4 दिनभित्रमा चेन्नई ल्याउनुहुन्न भने म उहाँ हुनुहुन्न, उहाँलाई मैले छुँदा पनि छुन्न भनेर यहाँ हेर्दा पनि हेरेन, किनभने अब मसँग केही पनि इक्विपमेन्टै छैन, यहाँ मैले केही गर्नै सक्दिनँ, हेरेर के गर्नु भन्यो। त्यसपछि 3 दिनभित्र मैले इन्डिया पुर्याएको, उहाँलाई चेन्नई पुर्याएको।
पैसाको व्यवस्था गरिकन जानुभयो 3 दिनभित्र।
पैसाको व्यवस्था मेरो ज्वाइँहरूसँग यताउति सबैजनासँग भनसुन गरेर मलाई पैसा पठाइदिनु भनेर हिँडेँ म त।
अब नाम प्रष्ट नभने पनि त्यति बेला त किडनी कसले दिने भन्ने पनि समस्या आयो होला नि त।
समस्या नि ठुलो नि समस्या थियो नि। अब किडनी कसले दिने, पहिला उहाँ पुर्याएँ, उहाँ पुर्याएपछि सबै एउटा अपरेसन गरेर किडनी एउटा फाल्यो, त्यसपछि अर्को अपरेसन गरेर अर्को किडनी फाल्यो, दुइटै किडनी फालेर उहाँ 3.5 महिना विदाउट किडनी डायलिसिस, दिनको 4 घन्टा इन्फेक्सन कन्ट्रोल गर्नलाई एउटा किडनीको लागि औषधि, त्यसपछि 4.5 घन्टा डायलिसिस गरेर उहाँ बेडको बेडै बिहानदेखि बेलुकासम्म बेडमा, अनि त्यसपछि त्यही लगेर खाना खुवाउने, त्यही लगेर सबै थोक गर्ने, त्यसो गरेर राखेको छ बिरामी। अनि यतापट्टि अब किडनी ट्रान्सप्लान्ट नगरिकन त उहाँको त अब सिद्धिन्छ नै होइन। मैले यहाँ एउटा मान्छे बन्दोबस्त गरेर गएँ, पैसा 25,000 रुपियाँ, त्यति बेलाको 25,000 रुपियाँ दिएर गएँ होइन, 25,000 रुपियाँ दिएर गएँ, मान्छे भागिदिएछ।
ठुलो पैसा हो। ए
ल नि त कत्रो आपत। त्यसपछि उहाँ गएपछि फेरि यहाँ जसले पहिला उसलाई त्यसलाई बन्दोबस्त गर्नुभएको थियो त्यो मान्छेलाई फेरि उहीँबाट कन्ट्याक्ट गरेर फेरि यहाँ दाइलाई ल त्यो मान्छेसँग कन्ट्याक्ट गरेर लिएर आउनुहोस् त भनेर भनेपछि पछि फेरि लक्कीली अब उहाँ बाँच्नु लेखेको रहेछ, बाँच्नु लेखेको रहेछ। फेरि त्यो मान्छेले अर्को मान्छे खोजिदियो र अनि मेरो दाइले त्यो मान्छेलाई लिएर जानुभएपछि उहाँ पुगेपछि पनि उसलाई 3 महिनासम्म त्यो मान्छे ल्याएर उहाँ दुइटैलाई स्याहारेँ मैले, किनभने त्यो मान्छे कस्तो थियो भने यस्तो थियो कि दुब्लो,
त्यो व्यक्तिको मलाई विवरण चाहिएन, थर भन्न मिल्छ?
थापा हो, त्यो थापा हो।
थाहा हो।
अनि त्यहाँबाट त्यो मान्छेलाई लिएर दाइ जानुभयो है, मान्छे हेर्छु यस्तो छ, डक्टरलाई देखायो भने त यसलाई त रिजेक्ट गर्छ भनेर 3 महिना चाहिँ उसलाई मैले खुवाइ पियाइ 3 टाइम गरेर बिरामी भन्दा पनि बढी स्याहारेर तयार बनाएर अनि डक्टर चेकअप गराएर अनि चाहिँ उसले चाहिँ उसको
भनेपछि त्यो पहिलोपटकको ट्रान्सप्लान्टमा त तपाईँले लामो समय इन्डियामा बिताउनु पर्यो, 7.5 महिना।
7.5 महिना चेन्नई हस्पिटलभित्र।
त्यो सङ्घर्ष त हरेक श्रीमतीले आफ्नो श्रीमानको लागि यसरी गर्लान्, गर्न सक्लान्?
खोइ अब म भगवान्को कृपाले गर्न सकेँ, त्यही ठुलो कुरो। त्यसपछि उहाँ 15, 16, 12 वर्ष थियो, 14, 15, 18 वर्ष बाँच्नु, त्यो मेरो लागि ठुलो उपहारै भयो।
दोस्रोपल्ट फेरि किडनी फेरेको हो?
होइन, दोस्रो पटक डायलिसिसमै बस्नुभयो उहाँ 4.5 वर्ष।
होइन। उहाँको निधन कसरी भयो त पछाडि? त्यो किडनीकै फेलियरले कि अरू केही कारण थिए?
होइन, किडनी होइन भन्यो डक्टरले, किडनी होइन भन्यो। डायलिसिस उहाँको राम्रै चलिरहेको थियो, पछि हप्ताको 3 पटक डायलिसिस चलेको थियो यहीँ नै काठमाडौँमै। पछि
तर किडनी फेरिसकेपछि एचबिसी रेडियोमा काम गर्नुभएको त किडनी फेरेपछि, त्यो भएर मैले त 5-7 वर्ष नजिकबाट यति हट्टाकट्टा बलियो बाङ्गो हुनुहुन्थ्यो, तर भित्र कसरी त्यति कमजोर हुँदै जानुभयो फेरि
गर्नुभयो, फेरेपछि गर्नुभयो। मान्छेले बाहिर भन्दैन थियो उहाँ किडनी फेरेको मान्छे भनेर। होइन, भित्र कमजोर होइन, अब यसो होला कि नसाको काम भयो कि, किनभने कि त्यो डायलिसिस भनेको यो मेन नसाबाट रगत, शरीरको रगत सबै बाहिर निकालेर रिफाइन गरेर फेरि हाल्ने हो कि।
छानेर?
अब यो नसा त शरीरभरिको भयो, नसा कमजोर भयो कि उहाँको, जबकि उहाँलाई ब्रेन ह्यामरेज भयो नि त अन्तिममा, ब्रेन ह्यामरेजबाट जानुभयो नि त जान त।
ए ए ए ए तर 2-3 महिनादेखि त अलिकति थला परिसक्नु भएको थियो, 2-3 महिना होइन 5-6 महिनै अलिक घरमै बस्नुभयो होइन?
होइन होइन, त्यस्तो थिएन, त्यस्तो थिएन। डायलिसिस मजाले चलिरहेको थियो उहाँको, राम्रोसँग डायलिसिस जाने दिन थियो उहाँ ब्रेन ह्यामरेज भए दिन।
म उहाँ बित्नु सम्भवतः 7-8 महिना अगाडि यही घरमा आएको थिएँ, एकचोटि भेटघाट गरेको थिएँ।
हजुर
निन्याउरो साह्रै दुब्लो देखेको थिएँ, एकदमै अनुहार खिस्रिक्क परेको थियो होइन?
हजुर। अब त्यो चाहिँ अब डायलिसिस गरेर आठ बेलामा या डायलिसिस गरेर जाने बेलामा अलिकति जिउ त उहाँको कमजोर देखिन्थ्यो नै, डायलिसिसको कारणले हो त्यो, त्यो अरू कारणले होइन, अरू कारण केही पनि थिएन उहाँलाई।
ए डायलिसिसको कारणले हो त्यसो? ए ए ए
अन्तिममा उहाँलाई लग्ने बेलामा ब्रेन ह्यामरेजले लग्यो। मैले चाहिँ आफूले शङ्का के गरेँ भने सायद नसाकै कारण होला भन्ठाने, किनभने अब नसा नै सम्बन्धी हो ब्रेन ह्यामरेज भनेको। अब त्यो नसा त आखिर कमजोर भयो नि त, त्यत्रा वर्ष 4.5 वर्ष त एउटै न उसबाट फिस्टुलाबाट चाहिँ उहाँको डायलिसिस हुन्थ्यो भने सानो चिज त होइन नि, हप्ताको 3 दिन चाहिँ शरीरको ब्लड सबै बाहिर निकाल्नु र लग्नु भनेको सानो कुरा होइन,
होइन, नित्य गर्दा त गाह्रो कुरा, डायलिसिस यसै पनि सबैलाई गाह्रो कुरा हो त्यो होइन?
धेरै नै गाह्रो कुरा हो। त्यस कारणले सायद त्यही कमजोरीले नै अब उहाँलाई ह्यामरेज हुनुमा केही त्यसकै रिजन होला, किनभने किडनीपट्टि लास्टमा केही थिएन, कुनै समस्या होइन भन्नुभयो, किनभने डक्टर आउनु भएको थियो यहीँ नै, हाम्रो हुनुहुन्थ्यो नि मृगौलाको डक्टर, कस्तो नामै अहिले आएन मलाई याद छ है।
ठिकै छ। अब म अलिकति फेरि पछाडि गएँ, अघि जुन सन्तानवाला प्रसङ्ग थियो नि, 5 वर्ष चाहिँ तपाईँहरूले होइन नजन्माउने भनेर छोड्नुभयो, त्यस पछाडि जाँच हुन थाल्यो।
अनि त्यसपछि हामी डक्टरसँग कन्ट्याक्टमा गयौँ। अनि डक्टरले के भन्यो भने तपाईँहरू एजुकेटेड मान्छे हुनुहुन्छ भने यो पोलिसिस्टिक किडनी रहेछ, तपाईँलाई पोलिसिस्टिक किडनी भएपछि बच्चालाई पनि आउँछ, सन्तानलाई पनि आउँछ, नआउने भन्ने त सवालै छैन, तपाईँहरूको सबै सन्तानलाई आएको होला भन्दा साँच्चीकै अब 5जना त्यसैले जानुभयो होइन।
ए पहिला उहाँको हेरेपछि अरूको हेरियो कि अरूको पहिला पनि भएको थियो?
हेऱ्यो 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 सबैलाई भयो नि त, भाइहरू दुइटा पनि त्यसैबाट गएको हो, बहिनी पनि त्यसैबाट गएको हो होइन, सबैजना त्यहीबाट गयो। यो त जेनेटिक रहेछ नि त उहाँको। पछि बुझ्दाखेरि त अब पहिला त यसको डायग्नोसिस भएन, तर पछि बुझ्दाखेरि यो त जेनेटिक रोग रहेछ, अब उहाँको बुवाबाट आएछ भनौँ अब, किनभने आमा त अहिलेसम्म हुनुहुन्थ्यो, भर्खर जानुभयो, 1 वर्ष हुँदैछ, आमामा थिएन त्यो समस्या, भनेपछि बुवापट्टिबाट आएछ, बुवा 30, 32, 35मै जानुभयो हो नि त, बुवा 32 वर्षकै उमेरमा जानुभयो हो।
हो, धेरै भएको छैन।
त्यस कारणले गर्दा बुवालाई अब थाहा भएन त्यति बेला, झाँक्री धामी चल्यो गाउँमा, सबै फुकफाक चलेर गयो।
ऊ बेला त कसरी थाहा हुन्थ्यो र?
अब यो यसको कुनै उ नै थिएन भनौँ न, काठमाडौँमा त थिएन, उहाँ के भयो होला अब होइन गाउँमा। त्यसले गर्दा बुवाको सायद जेनेटिकबाट उहाँलाई आएको रहेछ क्यारे। त्यसैले गर्दा सबैमा गयो त। अनौठा त के भयो भने घरको परिवार सबैलाई गयो के, होल परिवार। अब उस्तै विकसित देश हो भने त यो त ठुलो अध्ययनकै विषय थियो कि हाम्रो यो घरको समस्या नि। किन
त्यही कारणले तपाईँहरूले नजन्माउने नै भन्ने डिसिजन गर्नुभयो, किन यही रोगको अर्को बच्चा किन निकाल्ने त फेरि दुःख दिनलाई?
त्यसै हामीले नजन्माउने निर्णय गऱ्यौँ। मेन कुरो चाहिँ त्यही नै हो हाम्रो। मेन गएर कहाँनिर आएर कुरा अड्क्यो भने अब के गर्ने त भन्ने कुरो आयो। अनि डाक्टर सत्यालसँग कुरा भएको थियो त्यति बेला। डाक्टर सत्यालले के भन्नुभयो भने तपाईँहरू दुवैजना एजुकेटेड हुनुहुन्छ, मैले भने मान्नुहुन्छ भने सन्तान नजन्माउनुहोस् भन्नुभयो उहाँले प्रष्ट के। तपाईँहरू सन्तान अन्डरस्ट्यान्डिङ छ दुवैजना बिच भने सन्तान नजन्माउनुहोस्, किनभने सन्तान रोग लिएर आउँछ, रोग लिएको सन्तानलाई के काम, उसलाई पनि जिन्दगीभरि फेरि दुःखै दिनु हो। त्यस कारणले नगरौँ भनेपछि घरमा सन्तान भइसकेका थिए, हाम्रै उहाँकै भाइको सन्तान भइसकेका थियो, त्यस कारणले भाइकै सन्तानहरूलाई आफ्नो सन्तान मानौँ भन्ने निर्णयमा उहाँ पुगेर हामी दुवैले कडा निर्णय गरे हौँ त्यति बेला, कडा निर्णय गरे।
त्यही त त्यो बेलाको यो निर्णय गर्न सक्नु भनेको त फेरि एउटा ठुलै निर्णय पनि हो।
अनि उहाँले मलाई बढी यसमा उ गर्नुभएको थियो, किनभने तैँले निर्णय गर बढी भन्नुभएको थियो। त अब आफ्नो जसलाई पनि आमा हुने रहर हुन्छ, तैँले यो कुरालाई सेक्रिफाइस गर्न सक्नुपर्छ, सेक्रिफाइस गर्न सक्ने भए गर, नत्र भने अब ठिकै छ जे हो पनि म त्यसमा स्वीकार गर्छु भन्नुभएको थियो। मैले पनि ठिकै छ हजुरले त्यही निर्णय गर्ने हो भने मलाई पनि ठिकै छ भनेर अनि हामी दुवैले त्यही निर्णय गऱ्यौँ।
एउटा कुरा नि, अब हामीहरूको यो फेरि आध्यात्मिक विश्वास अनुसार चाहिँ जो सबैको प्रिय हुन्छ, राम्रो हुन्छ, त्यसलाई भगवान्ले चाँडै लैजान्छ भन्छौँ होइन।
हजुर
तर फेरि अब तपाईँले पटक पटक यहाँ कुरा गर्दा भगवान्को मर्जी भनिरहनु भएको छ। दाहाल यज्ञनिधि चाहिँ कहिले पनि फेरि भगवान्को मर्जीवाला कुरामा विश्वास गर्नुहुन्न थियो, पुरै वैज्ञानिक कुराहरूलाई मात्रै विश्वास गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
वैज्ञानिक आधारबाट हेर्दा पनि त असाध्यै राम्रो मान्छे उहाँ छिट्टो अल्पायु भयो भनौँ न, धेरै चाँडै जानुभयो होइन।
हजुर
अब मृत्यु त कसैको पनि सामयिक हुँदैन, वृद्धै भए पनि, तर उहाँको त धेरै राम्रो उमेर हुँदा हुँदै जानुभयो नि। कतिसम्म अन्तरङ्ग जाउँ म भइरहेको छ मलाई होइन।
मैले बुझेँ होइन। अब यो चाहिँ के हो भने नि, यो धार्मिक आस्था भने मैले चाहिँ यसलाई धर्मलाई चाहिँ कसरी लिन्छु भने यो मान्छेको आफ्नो आफ्नो लिने तरिका हुन्छ जस्तो लाग्छ कि। धर्मलाई कसरी व्याख्या गर्ने, धर्म ठुलो एउटा विषय हो कि जसलाई कि आजसम्म यत्राले व्याख्या गरिसके त्यो पनि पुरा भए जस्तो मलाई लाग्दैन है।
सकिँदैन, धर्म र प्रेमको वर्णन गरेर सकिँदैन,
अब एउटा समुद्रमा गएर आफ्नो भाँडो कति छ हो, त्यही भाँडो अनुसारको पानी आउँछ कि।
जति उभायो त्यति नै आउँछ। हो,
समुद्रमा गएर पानी निकाल्ने भाँडो आफ्नो आफ्नो हुन्छ। अब त्यसमा अब यो कर्मकाण्ड एउटा हो, धर्म एउटा हो जस्तो लाग्छ कि मलाई। उहाँ कर्मकाण्ड विरोधी हो, धर्म विरोधी होइन कि। मैले चाहिँ त्यसरी लिएँ कि उहाँलाई
कर्मकाण्डीलाई चाहिँ मान्नुहुन्न थियो, तर त्यस्तो कट्टर मान्छेलाई पनि पुट्टपर्ती लैजानु भएछ तपाईँले।
यतिका वर्षको पुट्टपर्ती लग्नुमा पनि त्यही हो। अब किनभने मेरो एकजना बहिनी त्यहाँ गएर ऊ भएर आएकी थिए धेरै।
अन्त धेरै मान्छेले भन्थे त्यहाँ गएपछि ठिक हुन्छ भन्थे, के भन्थे हो।
त्यहाँ गएर फेरि तर त्यहाँ गएर बाबाको कारणले ठिक हुने होइन, हस्पिटल राम्रो छ, हस्पिटलमा जानु के भयो त भन्ने भयो कि।
साई बाबाले खोलेको हस्पिटल हो, हो, हो।
अनि फेरि त्यति बेलासम्ममा उहाँ निकै नै बिरामी भइसक्नु भएको थियो, त्यसले गर्दा शिथिल पनि भइसक्नु भएको थियो कि। अनि सायद आशा पनि, बाँच्ने आशा पनि थियो कि। अनि मैले धेरै जोड गरेँ कि उहाँलाई जाउँ न त हो, गएर के हुन्छ त, टेक्नै नहुने त होइन नि त, हस्पिटलमा जाने हो नि त हामी त, मन्दिर जाने, साईबाबा दर्शन गर्न जाने त होइन नि त, हामी त गएर हस्पिटलभित्र जाने हो नि त, जाउँ भनेर लगेँ। आखिरमा उहाँ गएर पनि त्यो हस्पिटलमा त्यो पटक्कै राम्रो व्यवहार भएन कि। त्यसले गर्दा हामी भोलिपल्टै त्यहाँबाट चार्टर लिएर दिल्ली आएको हेर्नु त।
ए
भोलिपल्टै
त्यो चार्टरमा फर्किनु पर्यो।
चार्टरमा लिएर आएको, किनभने त्यहाँ त अनकन्टार ठाउँ रहेछ नि त त्यो पुट्टपर्ती त।
हो, कुनौटो छ भित्र,
त्यो अनकन्टारको ठाउँमा केही पनि त्यो कुनै फेरि उहाँ बिरामी अझ बढ्दै गयो। त्यहाँ जब उहाँलाई त्यहाँ चित्त बुझेन त उहाँलाई झनै बढ्यो कि, साइकोलोजिकल्ली बिग्रिन थाल्यो कि।
साइकोलोजिकली पनि बिग्रिन थाल्यो।
त्यसपछि त मलाई त डरै लाग्यो त्यहाँ राख्नलाई। अनि मैले त भोलिपल्टै अनि के अरे चार्टरमा हालेर लिएर आएर दिल्ली गएर हालेको, हेर्नुहोस् त।
अब अलिकति प्रसङ्ग चाहिँ दाहाल सरको त्यो देहावसानपछि जुन शरीर दान गरेको प्रसङ्ग छ नि, यो प्रसङ्ग चाहिँ तपाईँहरू बिच पहिलोचोटि कहिले कुरा भएको थियो यसो गरौँ भनेर?
हजुर हजुर, त्यो त धेरै अगाडि हो, हामी दुवैजना गएको थियौँ। हामी दुवैजना गयौँ त्यही ठाउँमा, त्यही टिचिङमा कुरा गऱ्यौँ, त्यहाँ भेट्यौँ ओऱ्यौँ। त्यति बेला हामी दुवैजनाले एकैचोटि गर्ने खोजेका थियौँ। त्यहाँबाट त्यहाँको मेन हाकिमले के भन्नुभयो भने, हेर्नुहोस् अहिले हामीसँग यो राख्ने ठाउँ नै छैन कि, हामीले बनाउँदैछौँ, पछि पछि यो सरल हुन्छ, अहिले अलि हामीलाई गाह्रो छ। त्यो कसैले दिइसकेको बडीलाई राख्ने ठाउँ राम्रो व्यवस्थित हुनु पर्यो, अब त्यो सजिलो चिज छैन।
चाहियो फेरि।
त्यस कारणले गर्दा हामीले चाहिँ अहिले यो काम अहिले हामीले लिन सक्दैनौँ। त्यस कारणले
ए उहाँको मात्रै लियो त्यसपछि।
गर्दा उहाँको मात्रै गरौँ भन्यो। अनि त्यस कारणले अनि हामीले उहाँको मात्रै गरेर आयौँ। मैले अस्ति गएर गरेर आएँ नि, गरिसकेँ।
ए फेरि तपाईँले गरिसक्नु भएको छ भनेको दाह संस्कार हुँदैन, अब चिरफारमा प्रयोग हुन्छ त्यो।
अस्ति गएर कस्तो हुँदैन, बडी नै होल बडी नै गरेर आइसकेँ मैले, अस्ति मात्रै गएर आइसकेँ मैले।
ए
सबै बडी युज हुन्छ अरे अहिले त, झन् सबै बडी धेरै जसो युज हुन्छ अरे हेर्नु।
युज भनेको अर्को मान्छेलाई ट्रान्सफर गर्ने, ट्रान्सप्लान्ट गर्ने
आँखा भयो, मुटु भयो, किडनी भयो, स्किन भयो, नसा भयो, छाला भयो, सबै हुन्छ अरे अहिले त।
भनेपछि त्यो बितेको कति घन्टाभित्र पुऱ्याउनु पर्यो?
त्यहाँ भनेको छ, त्यहाँ उहाँले उनै दिनुभएको छ, कागज नै दिनुभएको छ, अनि त्यो सर्टिफिकेट पनि दिनुभएको छ। अब त्यो खबर गरिदिएर उनीहरू आएर जब बडी लिएर गएपछि उनीहरूले सबै त्यो व्यवस्था गर्नुहुन्छ अरे उहाँहरूले। अस्ति गएर म सबै भेटेर कुराकानी गरेर अस्ति मैले पनि दिएर मलाई पनि ठुलो खुसी भयो, उहाँको आत्मालाई शान्ति भयो होला भनेर, किन हामी दुवैजना सँगै गर्नु गएको थियौँ कि।
ए ए उहाँको मात्रै भयो, तपाईँको भएन भनेर उहाँको आत्माले चित्त बुझाएको छैन कि जस्तो लागेको थियो तपाईँलाई।
मेरो भएन भनेर दुःख सबै लागिरहेको थियो है, मेरो चाहिँ भएन। अनि त्यस कारणले मलाई ऊ लागिरहेको थियो। तर अस्ति कस्तो राम्रो व्यवस्था भएछ हो काठमाडौँमा, राम्रो लाग्यो मलाई पनि, खुसी लाग्यो। त्यहाँ गएर आदिनँ म दङ्ग परेको थिएँ, सर्टिफिकेट लिएर आएर छोरा बुहारीलाई बुझाइदिएँ ल बाबै भनेर। अनिखेरि दङ्ग परेको छु, दिएर आइसकेँ मैले पनि। अनि उहाँको चाहिँ त्यसै गरेर भावेर अनि उहाँले चाहिँ त्यसरी गर्नुभयो। अब अघि नै यहाँले भन्नुभयो आध्यात्मिक कुरालाई अब धेरै त म जान्न, सायद समय पनि कम हुन्छ होला। अब त्यस कारणले धर्ममा उहाँ त्यो धर्म नमाने पनि कर्मकाण्ड मात्र नमान्ने हो। उहाँ भित्री धर्मलाई मजाले मान्नुहुन्थ्यो, आस्तिक भित्र मानव धर्म उहाँको मेन थियो।
मानव धर्म त एकदमै उच्च थियो नि उहाँको।
उहाँले चाहिँ त्यो
उहाँ यति धेरै सुनाम हुनुको पछाडि चाहिँ उहाँले सम्भवतः त्यो मानव धर्ममाथि गर्नुभएको विश्वास, जस्तो अन्न फ्याँक्नु हुँदैन, अब महिलालाई चाहिँ नि समान हिसाबले हेर्नुपर्छ,
यी सबै कुरा के मान्छे त्यही त उहाँका धेरै उयोहरू छन् कि ती सबल पक्षहरू यति धेरै छन् नि उहाँको धेरै कुराहरूमा चाहिँ उहाँले, तर फेरि जीवनभर उहाँले त्यसलाई मान्नुभयो कि आफूले गर्नुभयो, त्यो ठुलो कुरा।
त्यो आदर्श जुन बनाउनु भयो त्योबाट विचलित कहिले पनि हुनु भएन नि।
किनभने कति मान्छेले बोल्छन् एउटा, गर्छन् एउटा के, तर उहाँको कहिले दोग्ला देखिनँ कि मैले, घरमा पनि त्यही हो, बाहिर पनि त्यही हो कि।
हो, उहाँको दोग्ला थिएन।
उहाँ भित्र जति जे बोल्नुहुन्थ्यो बाहिर पनि त्यही बोल्नुहुन्थ्यो।
रिस उठ्यो भने उहाँ सिधै जे छ अगाडि भन्ने, चेपारो पार्ने होइन, फेरि अगाडि एउटा पछाडि एउटा कुरा गर्ने होइन।
जे नै फरक पार्ने होइन, त्यही त।
अनि माटोलाई कहिले पनि नछोडेको मान्छे, म जमिनकै हुँ भन्ने खालको मान्यता राख्ने त्यो खालको हुनुहुन्थ्यो।
हजुर। अनि माटोलाई माया गर्ने, प्रकृतिलाई माया गर्ने, यो सबै अब उहाँकै संरचना हो। किनभने उहाँलाई हरियो परियो यो माया आएर बोल्नुहुन्थ्यो, यिनीहरूलाई छुनुपर्छ भन्नुहुन्थ्यो, त्यहाँ छुनुहुन्थ्यो, यहाँ छुनुहुन्थ्यो, बिहान बेलुका यता गएर यसलाई छोइदियो भने पनि यिनीहरू कस्तो मजाले खुसी हुन्छन् भन्नुहुन्थ्यो।
ए त्यसो भन्नुहुन्थ्यो,
प्रकृतिसँग उहाँ त्यति मिल्नु भएको थियो कि। त्यसो हाम्रो शरीर भनेको पञ्चतत्त्वको शरीर हो, पृथ्वी जलवायु तेज आकाश, यहीँबाट आउँछौँ यहीँ मिल्छौँ, अरू केही पनि होइन भन्ने त्यो नास्तिक होइन, उहाँ आस्तिक हो कि भित्रबाट, तर बाहिर नास्तिक देखिनुहुन्थ्यो।
देखिनु भएको मात्र।
उहाँ देखिनु भएको मात्र हो, किनभने उहाँले यो देखावटीको मन पर्दैन थियो कि उहाँलाई, यी सबै अरू कुराहरू देखावटी हुन् भन्नुहुन्थ्यो।
कहिलेकाहीँ सँगै मन्दिर गएको सम्झना छ?
गएको छ तर बाहिर बस्नुहुन्थ्यो।
तपाईँ दर्शन गर्नुहुन्थ्यो भित्र गएर,
पशुपति नै गएको छु म, धेरै पटक गएको छु पहिला। म यहाँ आनन्दले यहाँ बाहिरको दृश्य हेरेर बस्ने, त गएर दर्शन गरेर आइज भन्नुहुन्थ्यो, भित्र गएर दर्शन गर्थेँ आउँथेँ।
तर फेरि भोकालाई भोजन दिन चाहिँ अगाडि सरिहाल्नुहुन्थ्यो उहाँ।
होइन फेरि खानालाई उहाँले जसलाई जहिले जति देऊ केही उ थिएन, जस देऊ अति मनपर्ने, खुवाउन मनपर्ने, बाहिर यहाँ बसेर खुवाउन जानुहुन्थ्यो मान्छेलाई। ऊ त्यहाँ अस्ति उहाँ सायद बित्नुभन्दा केही दिन अगाडि पनि ऊ त्यो पसलमा बसेर ल रोटी र त्यो के भुके रोटी र राजमाको तरकारी खान हिँड त, ऊ त्यो पसलमा कस्तो मिठो खुवाउँछ भनेर लग्ने मान्छे हो कि। त्यहाँ बसिरहेर कोही साथी त्यहाँ आयो भने बस्यो भने अनिखेरि गइहाल्यो।
यो सबै चाहिँ पर्दा पछाडिको परिवारभित्रको कथा मैले खोतलिरहेको छु, घरभित्रको।
हजुर।
अब बाहिरबाट चाहिँ एकदमै लोकप्रिय रेडियोकर्मी होइन, असाध्यै धेरै फ्यान फ्लो भएको।
हजुर
म त नेपालमा त्यति ठुलो फ्यान फ्लो लिएर आएकै उहाँले भन्छु रेडियोमा होइन, रेडियोमा।
हजुर हजुर
अब त्योभन्दा अगाडि सिनेमामा त थियो होला, त्यो चलचित्र हेर्नेहरूले चाहिँ फ्यान थिए होला नि, तर एउटा रेडियो कार्यक्रम चलाएर त्यो लेभलको फ्यान फ्लो गराउने त पहिलो व्यक्ति नै भन्छु म होइन।
हजुर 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 धेरै।
फ्यान फ्लो यस्तो धेरै थियो उहाँको होइन, त्यो फ्यान फ्लोले चाहिँ तपाईँहरूको परिवारभित्र पारेको प्रभाव कस्तो थियो त्यो घरभित्र? जस्तो नाम भन्नु पर्दैन, उहाँलाई दिएको सम्मानले कहिलेकाहीँ राम्रो गरेको पाटोहरू, उहाँका कारणले सदाशयता तपाईँहरूको परिवारमा राखेको, अथवा अहिले उहाँ बितिसकेपछि पनि तपाईँ उहाँको श्रीमती भनेको आधारमा दिने मान्छेको श्रद्धा सम्मान त्यो चाहिँ कस्तो कुन लेभलको छ त्यो?
ए त्यो त धेरै नै थियो नि,
त्यसलाई हामीले क्वान्टिटीमा वर्णन गर्दा कसरी आउँछ?
त्यो त अब अहिलेसम्म पनि छ हौ। जस्तो म अब कतै ब्याङ्कमा गएँ या कहीँ भएँ, कोही न कोही त निस्किन्छ निस्किन्छ कि दाहाल यज्ञनिधिको, ए दाहाल, ए यज्ञनिधि दाहालको श्रीमती हो तपाईँ, ए यसो हेर्छ, अब त्यहाँ त उहाँकै नाउँ हुन्छ नि त कार्डहरूमा, ए ल ल त्यसो तपाईँ बस्नु पर्नु किन उ गर्नु, ल म ल्याइदिइहाल्छु नि भनेर ल्याउँछन्, म त उहाँको फ्यान हुनु भनिहाल्छन् के।
ए
त्यस्तो ठाउँ ठाउँमा अब जहाँसुकै जाँदाखेरि स्कुलमाहरूमा यताउति जाँदाखेरि सोध्ने, अनि अब दाहाल यज्ञनिधिको श्रीमती भन्ने उ गर्ने, बाहिर गएको बेलामा पनि मान्छेहरूले अब कहिलेकाहीँ यो बाहिर गाउँ उसतिर जस्तो भनौँ अब इलामतिर उसतिर जाँदाखेरि पनि मान्छेहरूले कति सम्झिँदो रहेछन् कि। अस्ति मात्रै पनि हामी बाहिर उता गाईघाटतिर गएको थियौँ, अनि त्यहाँ एउटा होटेलमा बसेर हामी खाना खाइरहेको थियौँ, मान्छे एकजना आउनुभयो है, अनि उहाँले भन्नुभयो, हामी कुरा गरिरहेको थियौँ, अनि कसले हो एकजना चिनिया मान्छे आउनुभयो, दाहाल यज्ञनिधिको श्रीमती उहाँ भनेर चिनाइदिनु भयो उहाँले। फेरि उहाँहरू 3-4 जना जम्मा भइहाल्नु भयो कि, अनि हो हाम्रो त उहाँ त साह्रै मन परेको, हामी त उहाँको कार्यक्रम कहिल्यै छोड्दैन थियौँ, कति छिटो बित्नुभयो भनेर त्यस्तोहरू धेरै कुराहरू चाहिँ बारम्बार अहिलेसम्म पनि छ।
उहाँ बितेको दशक पार भइसक्दा पनि तपाईँ उहाँको श्रीमती नै भएको भरमा पनि मान्छेले त्यो सम्मान गर्दैछन् है।
छ धेरै छ। अहिले बाहिर बाहिर हिँड्दा ओर्दा नि अहिलेसम्म पनि धेरैले नै सम्झनुहुन्छ। यो माया त उहाँले जतिको सायद मलाई पनि, उहाँ जब बिरामी हुनुभएको थियो त्यति बेला मैले नमरिकन ऊ देख्ने मान्छे हजुर नै हो भन्थेँ कि मैले। भन्छ नि कतिले नमरेपछि मान्छेको मलाई नमरी स्वर्ग देख्ने भने आज यति मान्छे आउनुभयो, यति आउनुभयो, यति रुनुभयो।
नमरी स्वर्ग देख्ने। ए त्यो फ्यान फ्लोलाई देखेर भन्नुभयो तपाईँले?
फ्यान फ्लोर देखेर मैले भनेको थिएँ, फ्यान फ्लोरकै कुराले के, जो अनामनगरमा थियौँ त्यति बेला हामी है, बिहानदेखि बेलुकासम्म मलाई त्यो मान्छे कन्ट्रोल गर्नु गाह्रो हुन्थ्यो। म त थकित बोल्दा बोल्दा, अब नबोलौँ भने पनि के गर्ने, अब हो नमरिकन स्वर्ग देख्ने मान्छे चाहिँ हजुर नै हो भनेर भन्थेँ मैले।
त्यो देखेपछि तपाईँले भन्नुभयो कि नमरिकन स्वर्ग देख्ने पहिलो मान्छे तपाईँ भन्नुभयो।
हजुरलाई थाहा छ सबै, तर देखिरहेको छ तर बोल्न सक्नु भएको छैन बिचरा, त्यति बिरामी हुनुहुन्थ्यो उहाँ। तर मान्छेको फ्लो यति थियो, यति थियो, यति थियो, कुरै नगर। मलाई आफैलाई पनि अचम्म लाग्यो, बाफ्रे मान्छेले यतिले सुन्दा रहेछन् जस्तो लाग्थ्यो कि कार्यक्रम।
अनि आखिरीमा हामीले कीर्ति कमाउने भनेको के रहेछ त होइन?
त्यही त।
अब दाहाल यज्ञनिधिले रेडियो कार्यक्रम नचलाएर एउटा किताब लेख्नु भएको थियो भने त्यो किताब त फेरि एक्सपायर भइसक्थ्यो।
ए यतिसम्म कि अहिलेसम्म पनि, अस्तिसम्म पनि एउटा ट्याक्सीवालाले, अस्ति ल मैले अहिले भर्खर सम्झेँ, अस्ति म यहाँबाट कहाँ अनामनगरै जान लागेको ट्याक्सीवाला है, कुरा गर्दा गर्दै मैले त्यहाँ के कुरामा दाहाल यज्ञनिधिको श्रीमती भन्ने या कसले मसँग बस्नेले हो कि के, पछाडि यसो फर्क्यो, ए तपाईँ दाहाल यज्ञनिधिको श्रीमती हो भन्यो, केही भनेको थिएन। ओर्लिनु बेला त पैसै लिँदैन हौ,
पैसा लिन्न भने?
पैसै लिन्न भन्यो कि। म त किन भनेर भने त तपाईँ आमै मेरो त उहाँ त सर हो नि, मलाई कत्रो म पैसा नभएर उहाँ के अरे दरबार स्कुलमा पढेको, म पहिला पैसा नभएर उहाँ ट्युसन पढ्न नसकेको बेला मलाई 3 महिना ट्युसन पढाइदिनु भएको छ उहाँले सित्तैमा।
ए ए
कहाँ लिन्थेँ म तपाईँको पैसा भन्छ। म त छक्क परेँ है, यत्रो वर्षसम्म पनि मान्छे बुढै बुढै हुन लागिसकेछ कि अब यतिका वर्ष कहिलेको कुरा हो, दरबार स्कुलमा पढेँ कहिलेको हो है, त्यसो भनेर भन्छ। अब जस्तो भन्नु डक्टर हाम्रो यो हाड हड्डीको डक्टर अहिले नाम चलाएको डक्टर हुनुहुन्छ नि, के नाम रे उहाँको, चक्रवास्तोला होइन, चक्रवास्तोलै हो, ए अहिले आफ्नै क्लिनिक खोलेर भन्नुभएको छ होइन।
चक्रवास्तव हो।
उहाँ पनि उहाँकै चेला हो, उहाँलाई पनि सितै पढाएको हो कि, उहाँले पनि मेरो पैसा लिनुहुन्न कि गएको बेलामा कहिले पनि, किनभने म गुरुको हो, गुरुमा तपाईँ त म कहाँ पैसा लिन्छु?
ए ए सबै चिज पैसाले हुँदो रहेनछ नि त है, कमाइ भनेको त व्यवहारले पनि हुँदो रहेछ नि आफ्नो।
कमाइ भनेको एउटा बेग्लै व्यवहारले पनि हुँदो रहेछ। किनभने उहाँ चक्रजीले मेरो हात भाँचेको बेला उहाँले बोकेर लिएर जानुभएको थियो, यहाँ मेडिकेयरमा हुनुहुन्थ्यो त्यति बेला चक्रजी। अनिखेरि माथि अपरेसन गर्दा गर्दै अपरेसन 2 मिनट बाँकी रहेछ, अपरेसन सिद्ध्याएर एकछिन राख्नु है भनिकन आफैले आएर मेरो यो हातको अपरेसन गर्नुभएको थियो। यो हड्डी यस्तो भाँचेको थियो। अनि त्यो बेलामा उहाँ आफै आएर गर्नुभयो। अनिखेरि ओहो मैले गुरुको यति सेवा गर्नु पाउनु मेरो लागि ठुलो, म कहाँ बिर्सन्छु, तपाईँले मलाई त्यस्ता बेलामा कति महिना चाहिँ नि बिना पैसा ट्युसन पढाउनु भएको छ भन्नुहुन्थ्यो कि।
ए
मतलब मान्छेले त्यसरी सम्झिँदा रहेछन् भनेर मलाई पनि त्यो खुसी चाहिँ अति नै लाग्छ कि, मलाई आफूलाई गौरव लाग्छ भनौँ न, मलाई उहाँको श्रीमती भएको भए ठुलो गौरव लाग्छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ म्याडम। मैले अब जस्तो यो यति भोग जुन अब 2011 सालको जन्म तपाईँ होइन, 11 सालमा जन्मेर अनि दाहाल यज्ञनिधिसँग जोडिएर आएर यतिको भोग अब 40 वर्ष उहाँसँग बिताउनु भयो, त्यसभन्दा पछाडिको जीवन बिताउँदै हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, सबै पर्फेक्ट हुनुहुन्छ।
हजुर,
अघि नै भन्यौँ नि हामीले अध्यात्म र प्रेमको वर्णन गरी साध्य छैन, अब जीवनको पनि त वर्णन गरी साध्य छैन नि होइन।
छैन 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 छैन।
जीवन के रहेछ तपाईँको एङ्गलबाट बुझ्दाखेरि कस्तो लाग्छ?
खै जीवन यही पानी जस्तै रहेछ जस्तो लाग्छ मलाई, बग्या छ बग्या छ।
सन्तुष्टि असन्तुष्टिका पाटाहरू के के भेट्नुहुन्छ आफ्नो जीवनमा?
सन्तुष्टि नै मान्छु म त्यति असन्तुष्टि म त्यति लिन्न, किनभने हामी कुनै चिज कर्म लिएर आएका हुन्छौँ। मेरो आफ्नो व्याख्या आफ्नै किसिमको छ।
हो,
हामी एउटा कर्म लिएर आएछौँ कि जुन कि तैँले यो यो गर, यो संसारभित्र गएर यति एउटा पिरियडभित्र तैँले यो गरेर अनि फर्किने हो भनेर पठाएको छ नि। त्यो चिजलाई हामीले जतिसुकै नकारात्मक गरे पनि सकारात्मक गरे आखिर भोग्न त पर्छ पर्छ। त्यस कारणले हामीले यसलाई खुसी साथ किन नभोग्ने त? मैले कहिले पनि दुःख मानिनँ कि त्यति, किनभने जिन्दगीमा त्यत्रो अब एक प्रकारको चोटै हो। 5 वर्ष मात्र भएको थियो बिहा भएको, उहाँलाई रोग सुरु भएको र यति कडा रोगले उहाँलाई समात्यो, जुन रोगले गर्दा धेरै वर्ष हामी सङ्घर्ष गर्नु पर्यो।
तपाईँमा निराशा त आएन छ है? तपाईँको अहिले कुरा गरिरहँदा पनि आशा र चमक नै छ।
निराशा आएन। किनभने मलाई निराशा आएन कहिले पनि। म त्यत्रो बिरामी भएर उहाँलाई एक्लै दुई भएर उहाँ 7.5 महिना बसेर उहाँलाई स्याहारेँ उहाँ चेन्नाईमा। त्यति बेला नि मैले कहिले निराशा भइनँ र उहाँलाई चाहिँ उहाँले पनि कहिले मेरो मुखमा, तेरो मुखमा मैले अँध्यारो मुख कहिले देखिनँ है भन्नुहुन्थ्यो। सम्झना आउँछ अहिले पनि है। जुन दिन अपरेसन गरेर भोलिपल्ट बिहानमा चाहिँ अर्को जन्म भयो मेरो भन्नुभएको थियो है। त्यो दिनमा चाहिँ नि तेरो मुखमा चाहिँ मैले आजसम्म जुन अघिल्लो देखाएको थिएँ अहिले पनि त्यही अझै त्यही उज्यालो देख्दैछु भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा
हुन त मैले आज दाहाल यज्ञनिधिका कुरा छर्लङ्ग्याउनलाई यो बसाइ बसेको, तर दाहाल यज्ञनिधिभन्दा बढी म तपाईँलाई छर्लङ्गाइरहेको छु जस्तो म आफूले पनि चिन्दैछु तपाईँलाई यति बेला के।
हजुर
अब हामी सबैले त दाहाल यज्ञनिधिलाई चिन्यौँ, आखिरीमा तपाईँहरू एउटै भएर आए पनि एउटै व्यक्ति त होइन नि, अलग अलग व्यक्ति हो।
हजुर हजुर,
उहाँको योगदानको कुरा गऱ्यौँ, सबै थरी गऱ्यौँ, अनि यतिको वर्षको यो सँगसँगैको बसाइमा आउँदाखेरि तपाईँको त्याग, तपाईँको सेवा, तपाईँको जीवनलाई हेर्ने दृष्टिकोण होइन, यो सबै चिजले त एउटा अलग व्यक्तित्व, मतलब पर्दा अगाडि दाहाल यज्ञनिधिलाई धेरैले चिने रेडियोबाट, पर्दा पछाडि सुधा दाहाललाई फेरि चिन्न कति मान्छेले बाँकी रहेछ जस्तो लाग्यो मलाई यो सबै हेर्दाखेरि। त्यो तपाईँको कुराले, तपाईँको र मेरो यो बसाइले त्यो कति मान्छेलाई शिक्षा मिल्छ होला होइन?
यस्तै हो जीवन।
तपाईँ के सुझाव दिनुहुन्छ मान्छेलाई कि अब जस्तो श्रीमान मर्दैमा श्रीमतीको जिन्दगी सकिन्छ, श्रीमती मर्दैमा श्रीमानको जिन्दगी सकिन्छ भन्ने खालको रूपमा हेर्छन् नि मान्छे हातखुट्टै छोडेर।
हजुर,
धैर्यताको कति ठुलो महत्त्व हुँदो रहेछ, कसरी आफूमा धैर्यता ल्याउनलाई के सोच राख्नुपर्छ, कसरी प्र्याक्टिस गर्नुपर्छ होला, केही भन्न सकिन्छ?
धैर्य चाहिन्छ, किनभने हामी अब यो संसारमा आइसकेपछि हामीले यहाँका सम्पूर्ण कुराहरूलाई जसरी भए पनि यसलाई हामीले बिताउनै पर्छ र त्यो बिताउनुमा मेन कुरा त धैर्य नै हो। किनभने धैर्यता नै छैन भने त हामी कुनै पनि कुराहरू गर्नै सक्दैनौँ कि के के पर्छ के के पर्छ कि जीवनमा। यो यति पर्दैमा आत्तिनु कहिले पनि हुँदैन कि थोरै यसो पऱ्यो भने त्यसलाई यो समय पनि रहेन, अर्को समय पनि रहँदैन कि, यो समय पनि रहँदैन कि, त्यो समय पनि रहेन, यो समय पनि रहँदैन कि, बितेर जान्छ कि।
भित्र गइहाल्छ।
सधैँ एउटै त रहँदै रहँदैन कि। आज सुख भयो भने भोलि दुःख आउला, भोलि दुःख भयो भने पर्सि सुख आउला। अब यसलाई एउटा प्रकृतिको नियम मानेर हामी चल्नुपर्छ र यसलाई चाहिँ नि सधैँ नै यसमा चाहिँ पोजिटिभ थिङ्किङ गरेर एकदम सकारात्मक सोच राखेर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढायौँ भने कठिन हुँदैन, गाह्रो। यसले कुनै पनि काम गर्दा खुसी भएर गऱ्यौँ भने त्यो काम गाह्रो हुँदैन। यदि त्यसलाई दुःख मानेर गऱ्यो भने चाहिँ त्यो काम जुन पनि गाह्रो हुन्छ, खानै पकाउनु पनि गाह्रो हुन्छ, एक गिलास पानी नै सार्न पनि गाह्रो हुन्छ यदि गाह्रो मान्यो भने। तर गाह्रो नमानिकन गऱ्यो भने त्यो सरल हुन्छ।
श्रीमानले आफ्नो शरीर दान गर्नुभयो, तपाईँ त्यति बेला टिचिङमा व्यवस्था नभएको हुनाले दान गर्न पाउनु भएको थिएन।
हजुर।
मेरो बुढाले चाहिँ नि त्यो मन खुसी पारेका छन् कि छैनन् मैले पाएको थिइनँ भनेको, अब फेरि अस्ति केही समय अगाडि गएर दान गरेर आएर उनलाई मनमा सन्तुष्टि भयो होला भन्ने तपाईँलाई अहिले लागिरहेको छ होइन?
हजुर, गएर हजुर, मलाई एकदम। अब हामी दुवैले जुन एउटा संसार बनाएको थियौँ नि, त्यो 37 सालपछिको संसार, त्यो संसारको परिकल्पनाभित्रमा त्यो पनि एन्डिङ भयो।
परिकल्पना एउटा
अब म जहिले एन्डिङ हुन्छु त्यो पनि पुरा गरेर मैले आफ्नो लाइफमै पुरा गरेँ। त्यो पनि मलाई
हिजो 11,000 माइनसबाट दाम्पत्य जीवन सुरु भएको होइन?
11,000 माइनसबाट सुरु भएको लाइफ।
अब अहिले काठमाडौँको भ्यालु हेर्दा त यही घर पनि तपाईँहरूको भयो, अनामनगरमा भयो, मतलब प्लसमा करोडमा छ।
ए भगवान्ले जति भने पनि दिनुभएको छ, मलाई सन्तुष्टि छ।
सम्पत्तिलाई चाहिँ कसरी हेर्ने रहेछ म्याडम?
हजुर, सम्पत्ति भनेको आफूले सङ्घर्ष गर्दै गयो भने, यदि सङ्घर्ष गरेर आफू आफ्नो सकारात्मक सोच छैन, नराम्रो सोचाइ छ, खालि अर्काको धन मात्रै लिने सोचाइ छ भने त्यो मान्छे सफल हुँदैन।
सम्पत्तिलाई कसरी हेर्नु पर्दो रहेछ?
होइन, मेरो मेहनत, मेरो ऊ छ, म सक्छु, भगवान्ले मलाई कर्म दिएर पठाएको छ, मैले कर्म गरेँ भने म गर्न सक्छु भनेर चल्यो भने हुँदो रहेछ। किनभने हामी दुईजनाले -11को लाइफ गरेका थियौँ, आज जति दिनुभएको छ भगवान्ले, म सन्तुष्ट छु एकदम।
म एकदम खुसी भएँ यो एपिसोडबाट। यति धेरै कुरा निस्किन्छ जस्तो पनि लागेको थिएन। हामी बिट मार्छौँ।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा यसरी मजाले खुलेर, मैले अब कति अन्तरङ्ग कुरा सोध्न मिल्दैन थियो कि भनी डराइ डराइ सोधेँ होइन, खुलेरै भनिदिनु भयो, कति मलाई पनि थाहा थिएन।
एकदम होइन, एकदम म उहाँ एकदमै खुला मान्छे हुन्थ्यो। मैले अघि नै भने यहाँलाई, उहाँको खुलापन मेरोमा नि सरिसकेछ कि, पहिला सायद थिएन कि अहिले चाहिँ
म यहाँ आउँदै थिएँ। अब तपाईँ के चाहनुहुन्छ उहाँका फ्यान, उहाँलाई चिनेका नचिनेका मान्छेहरूले चाहिँ उहाँबाट के शिक्षा लिउन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यही मतलब मान्छे खुला नै भएको राम्रो, एकदम खुला किताब जस्तो कि के कसलाई लुकाउने यो संसारमा, कसले कसलाई के चाहिँ लुकाउने र किन चाहिँ लुकाउने। त्यस कारणले खुला नै जिन्दगी सबैभन्दा खुला मजा हुँदो रहेछ। उहाँले त्यो सिद्धान्तमा सायद मलाई ढाल्नु भएछ क्यारे 38-40 वर्ष। म अहिले त्यस्तै खुला छु, मलाई केही उनै लाग्दैन, केही पनि, केही चिजको पनि धेरै गाह्रो पनि लाग्दैन, धुनधान खुसी पनि छैन, धुनधान बेखुसी पनि छैन, एकदम ठिक मात्र, एकदम ठिक्कमा छु म।
ठिक्क मात्रामा उत्ताउलोपन पनि छैन, नैराश्य पनि छैन,
चलाउने हो, चलिरहेको छ जिन्दगी, चलाउने उहाँ छ, जसरी चलाउँछ चलाउँछ, हामी निमित्त मात्र, हामी एउटा पात्रको रूपमा, हामी एक्टिङ गर्दैछौँ।
हामी त निमित्त मात्रै हौँ। अब आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ, तर म भन्दा पनि बिग्रन्छ होला, त्यहाँ ठ्याक्कै शब्द त आउँदैन होला। दाहाल यज्ञनिधिले जहिले पनि जदौ भनेर छुटिनुहुन्थ्यो, जे शब्द सम्झनुहुन्छ बिग्रेकै गयो भने पनि, याद नभएकै शब्द गयो भने पनि आज अब श्रीमती दाहाल यज्ञनिधि मार्फत चाहिँ म यो कार्यक्रम बिट मार्छु।
हजुर, आजलाई बिट मारौँ है त, जदौ।
हस्, जदौ।